रात परिसक्यो, हामी स्टिल काम गर्दैछौँ। दाइले लग्यो यार काठको पुलमा यसरी। राम्रो गर्छ। ए ठेल्नु। ल ठेलाइ छ। मेबी हामी त्यहाँ जान सक्छौँ है। यहाँ पछाडि चाहिँ छ हाम्रो नेचुरल स्विमिङ पुल। खाङबा सिङबा मुला। सुत्ने ठाउँ चाहिँ यस्तो छ। Biratnagar Kings, Pokhara Avengers.
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello guys, welcome back to the channel once again. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ पाँच पोखरी।
यताबाट उता
अनि हाम्रो यात्रा चाहिँ पाँच पोखरी। अनि पाँच पोखरीको हाम्रो मेन निमित्त सजा सर, आज हामी कहाँ जाँदैछौँ?
पाँच पोखरी।
अहिले चाहिँ हामी यहाँ मेलम्चीमा छौँ, मेलम्चीबाट जाँदैछौँ। अनि यहाँनिर रामकुमार सर हुनुहुन्छ, यहाँनिर विराटनगर किङ्स। एकचोटि दिन्न त त्यो। अनि यता हाम्रो पाइलट सर, हाम्रो पोखरा एभेन्जर्स।
उता हाम्रो
होइन, तपाईँ फ्रम पोखरा। अनि यस हामी चाहिँ जाँदैछौँ, खास गरी चाहिँ कामको सिलसिलामा साइडतिर जाँदै हो। अनि पाँच पोखरी भन्नाले त्यहाँ माथिको पोखरी, पाँचवटा पोखरीवाला पोखरी चाहिँ होइन, जस पाँच पोखरीको सायद हामी सबै वडाहरू चाहिँ भिजिट गर्छौँ, ठाउँहरू भेगहरू देखाउँछौँ हामी पाँच पोखरीको। पाँच पोखरी भनेपछि त्यो माथिको पोखरी मात्र नभइकन डाँडा काँडा धेरै छन् होइन, त्यो चाहिँ हामीले देखाउँछौँ। हजुरहरू चाहिँ भिडियोको अन्त्यसम्म हेरिदिनु होला, भिडियोमा लाइक गर्नुहोला, अनि यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी खास गरी जाँदैछौँ दुबाचौर हुँदै। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पहिला मेलम्चीको बाढीले बगाएको पुल, चारवटा मध्ये एउटा यो पनि हो। अनि बाँकी तिनवटा चाहिँ एउटा तलै हो, अनि माथि चनौटे र तिम्बुमा गरेर दुईवटा हो। जस यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अस्थायी हो, जुन चाहिँ बर्खाको बेला चाहिँ लेफ्ट, त्यहाँबाट माथिबाट लेफ्ट, बर्खाको बेला चाहिँ हुँदैन, यहाँनिर खोला ठुलो हुन्छ, हिमपाइप निकाल्नुपर्छ। यो चाहिँ टेम्पोररी एक्सेस भनौँ न, दुबाचौर जाने बाटो चाहिँ यस्तै हो। म चाहिँ अलिकति दुईवटा बिचमा, यता चाइना यता भारत यता नेपाल बिचमा, जाडोमा तातो हुन्छ भनेर बिचमा बसेको छु अहिलेलाई। अहिले चाहिँ हामीले यहाँको काम हेऱ्यौँ, अनि यहाँबाट चाहिँ हामी जाँदैछौँ पाल्चोकी माई मन्दिरमा। त्यहाँनिर खाना रेडी हुँदैछ। अब चाहिँ हामी खाना खान लागिरहेछौँ मेसमा, ग्रुपमा। हाम्रो चाहिँ खाना आइसकेको छ, आजको खाना। यहाँ सरहरू लडाउँदै हुनुहुन्छ, यता सर पनि स्पेसल खाना खाँदै हुनुहुन्छ पहेँलेटी कसेर। ल अब चाहिँ हामी खाना खान्छौँ है त साथीहरू, बाई बाई। टन्न भयो पेट। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। धन्यवाद दाइ, धन्यवाद, मिठो खाना खुवाउनु भयो, मिठो छ त। ल सबैजनालाई धन्यवाद।
सबै ग्रुप खाना हो।
ठिक छ त। अब चाहिँ हामी यहाँबाट लाग्छौँ, अब पछि पछि आउला। ल साथीहरू, अब हामी यताबाट अर्को ठाउँ जान्छौँ, एकछिनमा भेट्छौँ। साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ मेलम्चीबाट। अब हाम्रो पाँच पोखरीको रियल यात्रा सुरु हुन्छ। अनि यहाँ हाम्रो पाइलटजीले यस्तो यस्तो गर्दै हुनुहुन्छ, ढाकी चिकी ढाकी चिकी। अहिले चाहिँ हामी आइपुग्यौँ पाँच पोखरी, पाँच पोखरी 1। अब लेकतिर आएपछि म तपाईँले एउटा कुरो देखाउन खोजिरहेको छु, के भन्दाखेरि यहाँनिर साग हेर्नु कति दामी हुन्छ। जस अब केही छैन, यो टेप बोक्ने हो अनि हिँड्ने हो, सर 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 जाने हो, एकछिन गफसफ गर्ने हो, कामसाम के के हुन्छ छलफल गर्ने हो, अनि फेरि यहाँबाट अर्को ठाउँ जाने हो। जस अहिले 1 नम्बर छौँ, यो चाहिँ वारीपट्टि हो, यतापट्टि। अब झन् यो डाँडाको उतापट्टि चाहिँ भोलि पर्सि पुगिन्छ होला। जस जान चाहिँ जान्छौँ, पुरै घुम्छौँ हामी। ऊ त्यहाँनिर चाहिँ त्यो लप्सीको बोर्ड छ होइन, अरू भिडियो पनि चाहिँ अलि राम्रो देखेको छ नि, जस पाकेर पहेँलो पहेँलो लटरम्म भएछ। अहिले चाहिँ हामी यहाँनिर बाँसखर्कमा छौँ। यो चाहिँ यहाँनिर वडा कार्यालय, वडा नम्बर 1 को वडा कार्यालय, पाँच पोखरी थाङपाल गाउँपालिकामा आएको छौँ। अब यहाँ एकछिन सानो काम सकाउँछौँ, त्यसपछि फेरि डुल्छौँ। अनि यो पारी देखिएको डाँडा पनि पाँच पोखरी नै हो। त्यता चाहिँ हामी भोलि या पर्सि जान्छौँ।
सबै डाँडा यी टुप्पा सबै हिँड्ने है। टुप्पा सबैको भ्रमणमा छ हामी।
भिजिट नेपाल 20 कति हो? 24।
24, 2024।
हाम्रो निमित्त डी यहाँ हुनुहुन्छ, एमडी, पाँच पोखरीको विशेषज्ञ, सब ठाउँ लाने उहाँले नै हो हामीलाई, होइन?
हो नि।
हामी यहाँ छौँ।
गाडी जान्छ।
पालिका भवन चाहिँ ऊ त्यो भवन हो जुन चाहिँ यहाँनिर छ होइन। यहाँबाट पारी जानुपर्छ पालिका। कति घन्टा लाग्छ पालिका जानलाई तपाईँहरूलाई? 2 घन्टा जान, 2 घन्टा आउन है।
हिँड्न सक्ने मान्छेलाई।
हामी क्लोज क्लोज आइसक्यौँ पालिकाको। यहाँनिर पालिकाको भवन यहाँ हो। आज कस्तो के छ भन्दा क्लिनै भएन, तुवालोले गर्दा केही देखेन। अनि हामी यताबाट जान्छौँ आजलाई बेलुका। यहाँनिर मैले सानो इन्फर्मेसन दिनु लागेको। अहिले चाहिँ हामी 1 नम्बर वडा यो चाहिँ, अनि यता यो पारिपट्टि 2 नम्बर, यो परनिर 3 नम्बर छ भोथाङ भन्ने ठाउँ। अनि यो देखेको 4 नम्बर, ऊ त्यो पारीको 5 नम्बर, 6, 7, 8 गरेर छ क्यारे। अनि मेन पाँच पोखरी जाने चाहिँ 3 नम्बरबाट हो, भोथाङबाट। यस्तो छ। आज देखाउन पाइनँ मैले राम्रोसँग, किन भन्दाखेरि तुवालो तुवालो लागिरहेछ, यस्तो केही देखेको छैन। रात परिसक्यो, हामी स्टिल काम गर्दैछौँ, काम सकेको छैन। आजको काम सकाएर यो लास्ट काम हो, यो काम सकाएर अनि चाहिँ खानी सानी सुत्नेतिर लाग्नुपर्छ। आजलाई चाहिँ हामी इन्ड गर्छौँ होला। अहिले चाहिँ हामी बरुवा आइपुग्यौँ, पाँच पोखरी 2। अनि बिहान 8 बजीतिर हिँडेको, अहिले 6, 6:30 कति भयो। जस आजको चाहिँ डे अफ भयो, अँध्यारै भयो। अनि अब आजको लागि चाहिँ यति नै हुन्छ। अब हामी रेस्ट गर्छौँ, सुत्छौँ, खानासाना खाएर अनि एकैचोटि भोलि उठेर फेरि लाग्छौँ 2 नम्बर। कहाँ जानुभयो चौधरी दाई? हेलो गुरुजी, पाइलटजी, ढोका खोल्नुहोस् त। ए हस् त, ल जाउँ। अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ अनि सुत्न लागेको। सुत्ने ठाउँ चाहिँ यस्तो छ, not like that है, यतापट्टि छ। अनि यो चाहिँ हामीले ब्ल्याङ्केट चाहिँ उतैबाट बोकेर ल्याएको थियौँ, ताकि होइन इनकेस के हुन्छ के हुन्छ भन्न सकिँदैन नि त, त्यही भएर उतैबाट बोकेर ल्याएको थियौँ, जो चाहिँ काम लाग्नेवाला छ। अनि यहाँनिर झ्याल खोलेर हेर्दा चाहिँ खोला कराइरहेको छ, त्यहाँनिर झर्ना छ होइन, रुखहरूले छेक्छ, केही पनि देखिँदैन। यो पारीको कोट, थाङपाल कोट 4 नम्बर देखिरहेको छ यतातिर। जस भोलि चाहिँ देखिन्छ होला। अनि अब आजलाई चाहिँ हामी सुत्छौँ यहाँनिर, यस्तै छ। यो चाहिँ झ्याल लगाइदिउँ यार। अनि अब जिन्दगीमा यस्तै छ, हरेक कुराको अनुभव भोगाई सिकाइ। र हाम्रो सुत्ने ठाउँ त्यहाँ रामकुमार सर त्यता सुत्नुहुन्छ, म चाहिँ छेउमा सुत्छु, किनभने मलाई मोबाइल चार्ज गर्नुपर्छ, त्यही भएर। ल आज हाम्रो डे 1 चाहिँ यसरी नै सकियो। अनि हामी चाहिँ 1 नम्बरै यति धेरै लामो छ कि हामी 1 नम्बरमै अल्झ्यौँ। आज 1 नम्बर सक्यो जस, तर हामी मेलम्ची पनि उता मेलम्चीको साइडहरू पनि हेऱ्यौँ। अनि यो पार्टेसन हो प्लाइवुडको, यहाँबाट उता चाहिँ सिद्धि सर, अन्सारी सर अनि हाम्रो पाइलट दाई हुनुहुन्छ। ल आजलाई चाहिँ यति नै गाइज। अनि भोलि फेरि बिहानै उठ्छौँ, अनि बिहानको फेरि सेड्युल हुन्छ, म हल्का हल्का भ्लग बनाउँछु। अनि आजलाई चाहिँ यति नै, bye bye, good night guys. Hello everyone, good morning. आज चाहिँ हाम्रो डे 2। अनि यहाँ वान वे छ फेरि, ब्ल्याङ्केटले पनि काम गर्यो राति। ए वान वे, वान वे एकछिन। यो घर बनाउँदा यो टप चाहिँ बनाउनु है, धेरै काम लाग्ने रहेछ यो टपको। पानी अलिक चिसो नै छ, चिसो त अब जाडो त त्यस्तो धेरै प्रोम्याक्स छैन। ब्याग चाहिँ राखिदिउँ न त गाडीमा, अनि फ्रेस होला। मुख चाहिँ धोएको छैन, मुख धुन्छौँ अब हामी। पानी एकदम चिसो छ कि त्यही भएर। अनि तपाईँहरूलाई म यहाँनिर अर्को पनि कुरा देखाउँछु ल। अर्को कुरा चाहिँ भनेको यहाँ तल दामी झर्ना छ के ऊ त्यहाँनिर। अनि त्यही हो गाइस, अब हामी फ्रेस हुन्छौँ, यो सामान गाडीमा डाल्छौँ। यो चाहिँ बस पार्क पनि हो है यहाँ खास गरी। दुईवटा चिसो छ है म्याम, एउटा गाडी गइसकेछ, हाम्रो गाडी चाहिँ त्यहाँ छ। छु।
अहिले चाहिँ जाने भएर टुथपेस्ट मात्र ल्याएको छु, ब्रसै ल्याउन छोडेछु। थोरै ब्रस गरिदिन्छु हातैले, होइन? झ्याना लासी सिगो।
ए, लासो, लासो।
लासो।
कहाँ पुग्नु पर्ने आज सर?
गाङखर्क जाने अनि त्यहाँबाट भोथाङ बेलुका।
आजै पुग्छ भोथाङ?
आज पुग्छ भोथाङ।
ए, भारीतिर।
नानी गादे नङ्गा रेन्कुनु खाला।
लासो, लासो, लासो।
धिम सोवा यान्दे। जाडोलाई के भन्छ?
हजुर?
जाडोलाई?
जाडोलाई?
अँ।
खाङबा सिम्बा।
खाङबा सिम्बा मुला। म बिर्सेँ हौ आधी उधी। ल, अहिले हामी जान्छौँ। यहाँ चाहिँ कार्यक्रम सुरु हुँदैछ। हामी आएको चाहिँ ऊ त्यहाँ पारीबाट हो, हिजो राति त्यहाँ पारी सुतेको। अनि यहाँ कस्तो दामीको भ्यू देखाइरहेछ। जे होस्, अब यहाँबाट पनि जान्छौँ। खास गरी यही यस्तै कार्यक्रमको लागि चाहिने हो सामुदायिक भवन चाहिँ, जुन चाहिँ यहाँ चाहिँ छैन। हामी बनाइदिने भनेको पैसा कम रहेछ। ल, हामी एकछिनमा भेट्छौँ। हामी यस्तो भिर खोलाको छेउमा आइपुग्यौँ अनि अब पछाडि आउने साथीहरूलाई कुर्दैछौँ। चौधरी दाइले गाडी ड्याङ्ग ठोकाउनु भयो। चौधरी दाइ, म तपाईँलाई कहाँ? भिरमौरी। ए अँ, देखेँ, देखेँ, देखेँ। अब हामी यहाँनिर सिद्धि सरले पौडी खेल्नुहुन्छ भन्ने अपेक्षाका साथ खोलामा जाँदैछौँ। त्यहाँनिर पौडी खेल्ने ठाउँ पनि देखिएको छ। खोला पनि निकै गहिरो देखिएको छ। पानी त यस्तो क्लिन छ नि, मेरो मन जस्तै सफा पानी तपाईँहरू देख्न सक्नुहुन्छ। तर यो चिसो नभए भए चाहिँ पौडी खेल्नुहुन्थ्यो। सिद्धि सर त्यहाँ जाँदै हुनुहुन्छ। सिद्धि सरले डाइभ हान्नुहुन्छ भन्ने हामीलाई ठुलो आश छ। सिद्धि सर आँट्ने त गहिरोमै हो क्या पौडी खेल्ने। यहाँ यत्रो पोखरी छ, यहाँनिर पौडी खेल्नु पर्छ पर्छ जस्तो लागिरहेछ है साथीहरू। च्याङबुङ खेल्ने हो। चिसो कतिको छ हेर्नु त। हामी यस्तो ठाउँमा छौँ है, दुईटा डाँडाको बिचमा। यो यताबाट आमायाङ्री हो मासतिर जाने, गाङखर्क यतैबाट हो। म चाहिँ यो बाटो पहिला पनि आइसकेको थिएँ, त्यही भएर थाहा थियो मलाई। पहिला चाहिँ यो बार थिएन, खाल्टै थियो क्या। सिद्धि सर आँट्नु भयो, म पनि जानुपर्छ क्या पारी। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो क्लिन पानी छ यहाँनिर। गहिरो चाहिँ गहिरो नै छ होइन, गहिरोसँग प्रब्लम भएन, हल्का चिसो पानी छ। अनि बक्सर छैन, मेन कुरो। बक्सर भएको भए मा कसम म यहाँ यस्तो डाइभ हानिसक्थेँ नि यहाँबाट। अहिले यस्तो गहिरो छ कि हामी त डुबाउँछ डुबाउँछ, 5-6 फिट छ। त्यहाँ फोटो खिचिदिनु कि खिचिदिनु भनेर होइन। ल ल ल, आयो आयो। अहिले चाहिँ म यस्तो दामी ठाउँमा छु। यहाँ पछाडि चाहिँ छ हाम्रो नेचुरल स्विमिङ पुल, तपाईँहरू देख्न सक्नुहुन्छ। तर चिसो छ, त्यसमाथि हामीले केही पनि तयारी गरेर आएको थिएनौँ, त्यस्तो बक्सर सक्सर केही छैन, नत्र भने यो स्विमिङ पुल कसरी मिस गर्न सक्थेँ र मैले। पानी चाहिँ चिसो न चिसो छ। ओ, करेन्ट हाने जस्तो छ नि, कहाँ सक्नु पौडी खेल्नलाई चाहिँ दामी ठाउँ छ यो, गहिरोमा गहिरो। यो पनि 2 नम्बर हो, कहाँ हो कहाँ हो थाहा नै छैन, के भन्ने, यस्तो टाढा छ। अनि तपाईँहरूलाई म देखाइदिउँ, आमायाङ्री यहाँनिर यो डाँडामा देख्न सक्नुहुन्छ, अलिकति देखेछ। मेबी हामी त्यहाँ जान सक्छौँ है, के हुन्छ हेरौँ। अब हाम्रो यहाँ काम हेर्छौँ, खाना खान्छौँ, भोक लागिसक्यो, 11 कति बजिसक्यो।
एकछिन भेट्छौँ गाइस। र तपाईँहरू देख्न सक्नुहुन्छ आर्ट अफ भालु, भालुले चिथरेको रे यो है। त्यही भएर हामीले ग्रिल हालिदिनु लाग्छौँ। अब यहाँको सक्यो।
नमस्ते। हाम्रो यो समुदाय भवन चाहिँ अब के केमा प्रयोग हुन्छ भने यो हाम्रो यहाँ पूजा हुन्छ सर, 3 वर्षमा चारवटा पूजा हुन्छ। अनि चारवटा पूजामा प्रयोग हुन्छ। अनि मर्दा पर्दा सबै यसमै प्रयोग, त्यसमा प्रयोग हुन्छ। अरू पार्टी जस्तो पिकनिक पनि।
अनि हाम्रो यहाँको चाहिँ कतिजना हुनुहुन्छ सामुदायिक भवन उपयोग गर्ने?
यहाँ हाम्रो अहिले 48।
जनसङ्ख्या कति हुनुहुन्छ?
जनसङ्ख्या चाहिँ अब गर्नै पर्छ सर, धुरी चाहिँ हाम्रो 48 हो, 250भन्दा माथि माथि छ होला।
250 भन्दा माथि नै छ तपाईँको।
जस कार्यक्रम हुँदा सबै यहाँ भेला हुनुहुन्छ।
हजुर, कार्यक्रम हुँदा चाहिँ हाम्रो सबै भेला हुन्छ। पाठ पूजाको टाइममा चाहिँ सबै भेला हुन्छ, अरू बेलामा चाहिँ सब आफ्नो आफ्नो ठाउँमा अब त्यस्तै हो,
हजुर।
लामाहरू लिएर आउने पढ्ने
कोही विदेशमा कोही। हजुर, लामाहरू ल्याउने पढ्ने। अनि यहाँ हाम्रो दिन वर्षमा चारवटा पूजा हुन्छ। चारवटा पूजामा चाहिँ अब जस्तो चैतमा हुन्छ एउटा, एउटा चाहिँ दसैँमा हुन्छ। चैत हजुरहरूको दसैँमा हाम्रो यहाँ पूजा हुन्छ 5-6 दिन। त्यतिखेर यहाँ धुप बत्ती बालेर पूजा गर्नुहुन्छ। दसैँमा एउटा पूजा हुन्छ, अनि चैत दसैँमा हुन्छ। अरू चाहिँ फेरि यो मङ्सिरमा पनि हुन्छ, अस्ति पनि भइसक्यो त्यही कार्तिकमा। अनि चारवटा पूजा चाहिँ वर्षमा हुन्छ, त्यसको लागि प्रयोग हुन्छ। अनि अब मर्दा पर्दा सबै यही हुन्छ। अब हाम्रो घेवा भन्छन्, जस्तो किराया गर्छ त्यो सबै यसमै समुदाय भवनमै हुन्छ। हाम्रो चाहिँ 3 दिन, 3 हप्तामा 3 दिन घेवा गर्नुपर्छ, त्यो सबै यसमै हुन्छ।
बिहा पार्टी,
सामुदायिक भवनले हजुरलाई कतिको सहयोग गरेको छ, सहज गरेको छ त?
धेरै सहयोग गरेको छ सर। अब जस्तो कि कसैको घरमा घर सानो हुन्छ, मान्छे अट्दैन, के हुँदैन, सबै कुरा यसमा गर्नु पायो। त्यसको लागि सबै धेरै सहयोग गर्छ समुदाय भवनले। समुदाय भवन छैन भने त फेरि घरमा त त्यत्रो मान्छे त्यो गर्नु पनि भएन। हाम्रो त खानापिना सबै कुरा, सब भाँडाकुँडा हामी आफैले नै गाउँलेले सबैले पैसा उठाएर चाहिँ सबै कुरा यहीँ जोडेको छ, सबै कुरा यहीँ हुन्छ।
अर्थ पनि अटेन।
अब घरबाट केही ल्याउनु पर्दैन, सिर्फ रासन पानी ल्यायो यहीँ पकाउने अनि यहीँ पाठ पूजा गर्ने, त्यस्तो हुन्छ सर हाम्रो समुदाय भवनको चाहिँ।
लोसारहरू त्यस्तोमा विशेष केही
लोसारको पार्टी सार्टी यहाँ
हजुर, लोसारको पार्टी पनि यसमै हुन्छ, पिकनिक पनि, बिहा पनि यसमै हो, सबै कुरा यसमै हो सर। हाम्रो बिहा पार्टी पनि यसमै हुन्छ।
अब हामीले गाङखर्कलाई बाई बाई गर्नुपर्ने हुन्छ। अब भोलि चाहिँ फेरि यही बाटो झरेर बरुवा के अरे भोथाङ जानुपर्ने हुन्छ।
भोटाङ।
आजको ड्युटी सक्यो, यो चाहिँ लास्ट टाइमलाई है नाप्नलाई हामीलाई नाप्दा नाप्दा भोलि अलिक छिटो हिँड्नुपर्छ, 6 बजे।
भोलि हामी अलिक छिटो हिँड्नुपर्छ है। भोलि बिहानै 6 बजे। हाम्रो यो घुमाइको ल्याप्स चाहिँ त्यसलाई ओभरकम
भोलि सुताइ चाहिँ मिठो हुन्छ अनि घुमिहाल्यो नि, उठिहाल्यो नि।
उठिहालिन्छ नि।
च्याङपोङ।
अब चाहिँ गएर हामी ऊ त्यहाँ माथि गएर बस्छौँ डाँडा।
भोलि हामी 6 बजे हिँड्छौँ है। 6 बजे,
फेरि एकचोटि बोल्नु त फेरि सर,
6 बजे,
फेरि बोल्नु त
यता हेरेर बिहान।
6 बजे भोलि हामी हिँड्छौँ।
बिहान 6 बजे हिँड्ने कुरा छ। अनि जानु पनि ऊ माथिको डाँडा हो, अनि त्यहाँबाट पनि माथिको डाँडा पनि जान जुराएको छ जस्तो छ आज।
Early in the morning before Kurkuri खाने।
हेरौँ के हुन्छ। अब मोबाइलमा चार्ज छैन, चार्ज पनि राख्नुपर्छ। हामी जान्छौँ सर। रुख बुढो भएर लडेछ। तनाव भयो साथीहरू, दुई लट ठेलिसक्यौँ, गाडी नै स्टार्ट भयो भने के गर्ने होला अब।
हो चाँडो सरजी।
जाडो छ त्यही माथि, गाडी स्टार्ट भएन, ठेल्दाको सस्ती भयो हामीलाई। अब हामीलाई मात्रै जाडो लागेको होइन, गाडीलाई पनि जाडो लागेको अवस्थामा चौध दाइले मिहिनेत गरिरहनु भएको छ गर्नु त। ब्याट्रीबाट त स्पार्क त आएको होला, स्टार्ट भएन, ठेल्नुपर्ने अवस्था आयो।
तपाईँ किन ठेल्ने?
अब ठेलौँ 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 हामी कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ साथीहरू।
ओह्रालो पनि ब्रेक हान्नु।
यी ठेलिरहेछौँ है।
खेल्दै ग्याङ खर्क।
होइन कता अलि लामो ठेल्ने हो अनि हुन्छ। ल ठेलाइमा अब यता भयो, अब फेरि पछाडि ठेल्नुपर्छ।
सो ल गरौँ।
भयो हान्नु त, ए ठेल्ने,
4 गियरमा राख्नु।
ल ठेलौँ। राम्रो गर्छ।
म त आइपुगेन नि।
ए ठेल्नु, हान्यो हान्यो
ए हानेन?
हान्यो चौध दाइ। भएन भइजा, गर्नु गर्नु। ट्र्याक्टर भन्दा नि कम छैन हाम्रो। गयो जान त हाम्रो आधी घन्टा भयो। गयो त दाइ त, भयो कि भएन?
भयो होइन?
ल ल तताउँछन्, हामी जान्छौँ। ल धन्यवाद दाइ। हामी यता डाँडाको छेउतिर आएर बस्यौँ है, फस्यौँ। अहिले चाहिँ हामी आमायाङ्री गएर फर्केर 2 नम्बरबाट 3 नम्बर भोथाङतिर जान लागिरहेछौँ। यहाँ चाहिँ बाटो हेर्न आएको, बाटो यस्तो छ, बाटै छैन, बाटो नै छैन। पर यत्रो ठुलो ठुलो पहिरो आएर बसिरहेछ। ऊ त्यहाँनिर पुल पनि जान लाग्छ बस्तीहरू। अब फेरि हामी फर्किनु पर्ने हुन्छ। अब हामी चाहिँ यो अर्को बाटो बिस्तारै जानु, अर्को बाटो आएको। यो बाटोमा चाहिँ पुल चाहिँ रहेछ, तर यहाँ हेर्नु काठको पुल छ यहाँनिर, यस्तो छ है।
नत्र त्यो हामी दुवै चार चक्का जहाँ जहाँ आउँछ नि त्यहाँ हामी त्यो थामेर बस्छौँ क्या त्यो काठलाई, बुझेन?
तल काठ थाम्नु क्या तपाईँले चाहिँ, हो वेल प्ले।
हो हो, वेल प्ले
बिफोर त जाँदैन होला नि त्यो, त्यो पनि उति सालेछ हौ, पट्याक्कै जाला जस्तो।
लोड।
साथीहरू हेर्नुहोस्, हामी यस्तो बाटो हिँड्नुपर्छ। तल त गहिरो छ नि, त्यही त मैले सोचेको दुईवटा खोला छ। झरम झरम चौधरी दाइ यार, झरम दाइ, झरम भनेको त ल दाइले लगे यार काठको पुलमा यसरी बाटो। ल ल यहाँनिर तपाईँहरू हेर्नु त काठको पुल छ, यस्तो बाटो छ, यत्रो खोला। अनि यो के हो, पाँच पोखरी गाउँपालिका। पिच त काहीँ पनि नै छैन, पिच भनेको के हो देखेकै छैन पाँच पोखरीले।
गाडी पकाउँदैन कहाँ गाडी पकाउँदैन।
अब पुल त बल्ल बल्ल रहेछ, त्यही पनि काठको पुल छ, मुढा मुढाले ऊ त्यसको काठ पनि फेरि।
उत्तिसको रुख ढालेर।
अनि चौधरी दाइ लास्ट जङ्गी यार मान्छे, तर उता चाहिँ झराउँछ र यहाँ आएपछि चाहिँ कहाँ झर्ने, कुदाइहाले, म मात्र किन जाने भनेर हो क्या हो।
हिरो
ल ठिक छ, अब जे होस् अब खोला यता तरियो, अब चाहिँ यतापट्टि चाहिँ 3 नम्बर होला। हामी अब उता जानु पर्दैन, यताबाट नै उता मेलम्ची निस्किने बाटो छ, बाटो छ भनौँ न, बाटोको नक्सा छ, बाटो त यस्तै छ। अन्सार सर कस्तो लाग्यो काठको पुल तरेर अनुभव?
पुरै जिउ भयो डरले।
यो चौधरी दाइले झर्न पनि दिनु भएन हामीलाई होइन,
पहिला अनारले कुरा गर्नुभयो, पछि दौडाइदिनु।
दौडाउनु भयो। यस्तो बाटो पनि सफर गर्नुपर्छ साथीहरू, पाँच पोखरी हो नि त।
ज्यानको भला राखेर होइन देश बनाउने भनेर।
जे होस् अब हाम्रो त इन्सुरेन्स पनि छैन।
छैन छैन, हामी त सक्यो।
थाकियो हौ, पुरै थाकियो, जिउ त अलस तलस भइसक्यो। हामी आउन चाहिँ ऊ परको यो डाँडाबाट यता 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 ऊ पारी, यो बाटोबाट पारी त्यहाँ तल खोलामा झरेर फेरि उकालो चढेर आएको। बाटो जताततै अप्ठ्यारो नै अप्ठ्यारो, यस्तो ज्यान दुखेछ। अहिले चाहिँ हामी भोथाङ छौँ, 3 नम्बर वडा 5 पोखरी गाउँपालिका। अनि त्यो पारीको चाहिँ 2 हो, उताको डाँडाहरू सबै। एकदम गाह्रो भइरहेछ, थकाइ लागिरहेछ, घर जाउँ जस्तो भइसक्यो। अहिले चाहिँ हामी काममा जाँदैछौँ। उतानिर के गर्ने हो चाहिँ थाहा छैन मलाई यताको।
हजुरहरूले देख्नुभएको यो पारीको गाउँ चाहिँ पाँच पोखरी गाउँपालिका वार्ड नम्बर 5 हो, गुन्सा, जुनमा चाहिँ एकदमै धेरै बाक्लो बस्ती छ। र हामी चाहिँ हाल वारीपट्टि थियौँ, 4 नम्बर वडा। अनि 4 नम्बर वडाको काम सकेर हामी 5 नम्बरतर्फ लाग्दै थियौँ र 5 नम्बर चाहिँ एकदमै बाक्लो बस्ती छ, गुन्सा हो। गुन्सामा एकदमै बाक्लो बस्ती छ। गुन्सा पुगेर फर्केर हेर्दा यो देखिएको चाहिँ 4 नम्बर वडा हो, यो पनि एकदमै बाक्लो बस्ती छ।
अहिले चाहिँ हामी पाँच पोखरी 6 नम्बरतिर छौँ। अनि आजको बसाइ चाहिँ हाम्रो यता हुनेवाला छ। राम्ररी चाहिँ म भोलि देखाउँछु। र अहिले चाहिँ हामी यहाँ खाना खान लागिरहेछौँ यो रुखमुनि बसेर। ओ मलाई यो बस्ने ठाउँ चाहिँ मन पर्यो। आजको सुताइ चाहिँ हाम्रो यस्तोमा छ। यहाँ अन्सारी सर तल गएर आउनुभएको थियो, फ्या फ्या हुनुभएको छ। म यहाँ छु, चौधरी यहाँ हुनुहुन्छ।
खोइ मेरो फोन फेरि हरायो।
ल आजलाई यति नै, हामी भोलि फेरि भेटौँला।
Bye bye, good night, take care.
Good night guys. ल है, ल ल। सरी, यो चाहिँ पाँच पोखरी 7 रहेछ, 6मा चाहिँ हाम्रो योजना थिएन।
त्यो मान्छे आउँछु भने चाहिँ।
जस 6को डाँडा माथि माथि हुँदै 7मा आयौँ हामी। अनि हाम्रो हिजोको बसाइ चाहिँ यता भयो। यहाँको एस्थेटिक एकदम दामी थियो। मैले हिजो उ त्यो रुखको आधी मात्र देखाएको थिएँ हो सर, टुप्पा देख्नुभयो तपाईँले? मैले त फेद मात्र रहेछ भनेको थिएँ, टुप्पो भाँचेको जस्तो लाग्थ्यो र न ठुलै रहेछ यो।
कहाँ टुप्पो भाँचिन्छ भनेर।
अनि अब हामी यहाँबाट
निस्किन्छौँ। यो पारी देखेको चाहिँ यो ठुलो बिल्डिङ छ बिचमा सेतो, त्यो चाहिँ पाँचपोखरी 6 हो। अनि अहिले चाहिँ हामी 7मा छौँ। हामीले हेऱ्यौँ यहाँनिरको साइट, यहीँ बिल्डिङ बन्छ होला पछि। पाँचपोखरी हेर्दा जति धेरै सुन्दर छ, यात्रा भने उति नै धेरै कठिन। हाम्रो यात्राको सुरुवात भएको थियो पाँचपोखरी गाउँपालिका वडा नम्बर 1बाट। यात्रा गर्ने क्रममा हामी कहिले बेसी, कहिले लेक, कहिले खोलाको बगर बगर त कहिले पाखा पाखा भिरै भिर। कति ठाउँमा पुगेर फर्किनु पर्थ्यो भने कतै काठको पुल तरेर अगाडि बढ्न पर्थ्यो। प्राकृतिक सुन्दरताले भरिपूर्ण पाँचपोखरी विकास र पूर्वाधारमा भने निकै नै पछाडि परेको थियो। सडकले दिएको ती थकान भने त्यो सुन्दर ठुला ठुला हिमालले मेटाइदिन्थ्यो। जति माथि जान्थ्यौँ त्यति नै त्यो चिसो हावा पानी र वातावरणले मनलाई फुरुङ्ग बनाइदिन्थ्यो। यसरी नै हामीले यात्रा 1देखि 8सम्म गर्दा धेरै कुराहरू सिक्ने मौका अवसर पाएका थियौँ भने एउटा बिर्सन नसक्ने यादहरू पलहरू पाँचपोखरीमा बिताएर आएका थियौँ।
अहिले चाहिँ हामी यो पाँचपोखरी 8 अनि 8 नम्बर वडामा छौँ। 8 नम्बर वडा चाहिँ एन्डिङ हो। हामीले 1बाट सुरु गऱ्यौँ, 1 2 3 4 5 6 7 हुँदै 8सम्म आइपुग्दा यतिको भिडियो बनेको छ। यतिको ठाउँहरू हेऱ्यौँ देख्यौँ। बाटो त कुरै नगरौँ, बाटोको कुरै त्यस्तो छ, बाटो नै त्यस्तो छ होइन। अरू भनेको जस डाँडा काँडा यताउता हेर्दा चाहिँ रमाइलो नै छ ओभरअलमा। र अहिले चाहिँ हामीले पाँचपोखरीको यात्राको भ्लग यहीँ नै टुङ्ग्याउनेछौँ। अनि यहाँ पछाडि बुद्धको मूर्ति छ, इन्डमा आएर राम्रो भयो, ओपनिङ चाहिँ टाढैबाट भए पनि। एनिवे गाइस, आजलाई चाहिँ यति नै भन्न चाहन्छु म। र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोको लागि एउटा लाइक त गर्नै पर्ने हुन्छ, तपाईँहरूले लाइक गरिदिनु होला। र अर्कोचोटि हामी छिट्टै नै नयाँ भिडियोमा फेरि पनि भेट्नेछौँ भन्दै हामी अहिले चाहिँ बिदा हुन्छौँ। Till then take care, bye bye guys.